अमेरिका र इजरायलको हमलामा परेर एक नेपाली जनाको मृत्यु भइसक्यो साथीहरू, भनेपछि 58 जना पनि घाइते भएका छन् अहिलेको रिपोर्ट अनुसार। नमस्कार साथीहरू, म रमेश मल्ल ठकुरी, आरएमटी मिडियामा हजुरहरूलाई स्वागत छ। देश तथा विदेशमा भइरहेको घटना हेर्नका लागि हजुरले आरएमटी मिडिया सब्सक्राइब गर्न नभुल्नुहोला। ढिला नगरीको भिडियोलाई सुरु गरौँ। साथीहरू, अहिले हजुरहरूलाई थाहै होला, चारैतिर सोसल मिडियामा एकजना दिदी रोइराख्नु भएको छ, कराइराख्नु भएको छ कतारबाट। र त्यस्तै गर्दा गर्दै अहिले चाहिँ एकजना हाम्रा नेपाली दाई भाइको पनि मृत्यु भइसकेको छ। भनेपछि धेरै मान्छेहरू घाइते भइसकेका छन्। अहिले जताततै न्युजहरू आइरहेको छ कि अब कतारमा बस्ने हाम्रा दाजुभाइहरूको हालत खराब भइसक्यो, दुबईमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूको हालत खराब भइसक्यो। र अब हेर्दा हेर्दा कुवेत, बहराइनमा पनि कहीँ बाँकी छैन। यो सब के हो त? अब उहाँबाट हाम्रो सरकारले ल्याउन पनि सकिरहेको छैन नेपाल फर्काएर, किन भनेपछि हवाई अड्डा सबै अहिले बन्द गरिएको छ। हवाई अड्डा पनि बन्द भइसकेको छ, त्यसैले हाम्रो सरकारले त्यहाँबाट ल्याउन पनि सक्दैन। एक त हाम्रो सरकारै कमजोर छ। म यति मात्रै भन्न चाहन्छु कि अब जति पनि देशमा छरिएर बस्नु भएको छ, आफ्ना परिवारको लागि पसिना बगाउन जानुभएको छ, परिवारको लागि सुनौलो भविष्य खोज्न जानुभएको छ, कसैले आफ्नो बाआमा छोडेर गएका छन् भनेपछि कसैले आफ्नो श्रीमती छोडेर जानुभएको छ, कसैले आफ्नो श्रीमान छोडेर जानुभएको छ, कसैले आफ्नो काका भतिज सब बहुत कुरा आफ्नो सबै मुटु नै छोडेर जानुभएको छ, आफ्नो देशमा प्राणभन्दा प्यारो बालबच्चा छोडेर जानुभएको छ। उहाँहरूलाई सबैलाई म आग्रह गर्न चाहन्छु कि जहाँ पनि हुनुहुन्छ सुरक्षित बस्नुहोला, आफ्नो ध्यान आफै दिनुहोला। किनभने त्योभन्दा पनि पहिला साथीहरू एकैछिन यो भिडियो हेर्नुहोस्।
सो केटा हो, इरानले चाहिँ मिसाइल हान्दा छ है, हामी मर्छौँ कि बाँच्छ थाहा छैन अब। ओइ! भाग केटा हो। उफ गाइस, यो चाहिँ सबैलाई सन्देश, इरानले मिसाइल हान्दा छ केटा हो, बहराइनमा मिसाइल हान्दा छ केटा हो।
बम पड्क्या पड्कै छ, मर्ने हो कि बाँच्ने हो थाहा छैन। आजै हो कि क्या हो लास्ट दिन। दुबईमा पनि हानिसक्यो रे, अब बहराइनमा पनि हाने रे, अब यहाँ कुवेत पनि पड्क्या पड्कै छ। सबै हामी यहाँ बाहिर बसिरहेछौँ है।
मम्मी, ए मम्मी, मार्ने भयो नि। अबे मम्मी, मार्ने भयो। मम्मी मार्ने रहेछ आज। ल मम्मी। के हुँदैन दिदी, के हुँदैन, नडराउनु, नडराउनु। मम्मी, मम्मी हो, मर्ने रहेछ। के हुँदैन, के हुँदैन।
ल हेर्नुहोस् साथीहरू, यस्तो छ कि हाम्रो अब अवस्था हेर्नुहोस्, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको के अरे गाउँको साथमा घुन पिसिनु भनेको यसलाई भनिन्छ। त्यसैले भन्छु नि साथीहरू, जहाँ पनि छन् हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले आफ्नो आफ्नो सुरक्षा आफै गर्नुहोला। अब त्यहाँबाट भाग्ने पनि उपाय छैन, के गर्ने? यता पड्किरहेछ ड्याममा, उता पड्किरहेछ ड्याममा, हेर्नु छ खालि बस्नु छ, अरू के गर्न सकिन्छ त? एकैछिन अझै पनि यो भिडियो हेर्नुहोस्। यस्तो अवस्था छ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको। साथीहरू ल हेर्नुहोस् त, हेर्दाखेरि आँखाबाट आँसु आउँछ कि मान्छे रोइरहेका छन्, दिन प्रतिदिन हाम्रा नेपाली दाजुभाइहरू रोइरहेका छन्, बचाऊ मलाई, बचाऊ मलाई, आजकै रात हो कि कसरी हो कि भन्ने छटपट्टि भइरहेको छ हाम्रा कति नेपाली दाजुभाइहरूलाई। हेर्नुहोस् त, हामीलाई पनि छटपट्टि भइरहेको छ। यहाँ हाम्रा पनि मान्छे छन् दुबई, कतार, मलेसिया, साउदी, होइन अमेरिकादेखि लिएर कुवेत, हर ठाउँमा हाम्रा नेपाली छरिएका छन्। गरिब मुलुकको त भइगयो हाम्रो यो देश, जानै पर्ने बाध्य छ कमाउनको लागि। साथीहरू, हजुरलाई कस्तो लाग्यो यो भिडियो प्लिज कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म आगामी दिनमा पनि हजुरहरूको लागि यस्तै यस्तै न्युजहरू लिएर आउनेछु। तबसम्मलाई बाई बाई।